Hello everyone, I welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा एजुकेसनल म्याप शैक्षिक संस्थाहरूको म्याप बनाउन सिकाउने छु, तयार पार्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So म यहाँ हेर्न सक्नुहुन्छ यो टेम्प्लेट तयार पारेको छु। यो टेम्प्लेट तपाईहरु तयार पार्न सक्नुहुन्छ। कसरी तयार पार्ने भनेर यो टेम्प्लेट म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर चेकआउट गरेर हेर्न सक्नुहुन्छ र यो टेम्प्लेट चाहिँ तयार पार्न सक्नुहुन्छ। यो म्याप टेम्प्लेट, नक्साको टेम्प्लेट यहाँ हेर्न सक्नुहुन्छ यसरी। सो यसरी यो पुरै टेम्प्लेट तयार पारिसकेपछि यसमा चाहिँ एजुकेसनल पोइन्टहरू, फिचरहरू राख्न सक्नुहुन्छ। पोइन्टको, पोलिगनको आफ्नो आवश्यकता अनुसार केमा देखाउन चाहनुहुन्छ उक्त। सो यसरी तपाईहरु नक्साको टेम्प्लेट तयार पार्न सक्नुहुन्छ। यसरी उक्त टेम्प्लेट तयार पार्ने प्रोसेस भनेको एउटै रहेको छ। यहाँ फिचर मात्रै भनेको यसमा चेन्ज गर्नुपर्ने हुन्छ र आफ्नो डिजाइन अनुसार पनि टेम्प्लेट तयार पार्न सक्नुहुन्छ। यस्तै डिजाइनमा तयार पार्नुपर्छ भन्ने हुँदैन, आफ्नो आवश्यकता अनुसार जस्तो सुकै डिजाइनमा पनि तयार पार्न सक्नुहुन्छ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ म टेम्प्लेट तयार पारिसकेको छु। अब यसमा चाहिँ एजुकेसनल पोइन्टको डाटा राख्नेछु म। सो यसमा राइट क्लिक गरेर एड टु डाटा गरेर एजुकेसनल पोइन्टको डाटाहरू सेभ फाइल फिचरहरू एड गर्छु। प्राइभेट स्कुल, मावि आधारभूत यतिलाई एड गरेर किबोर्डमा तपाईहरु यसरी कन्ट्रोल थिचिराख्नुहोस् र यसरी जुन जुनलाई एड गर्नुपर्नेछ उक्तलाई मात्र यसरी सिलेक्ट गरेर एड गर्न सक्नुहुन्छ। एडमा क्लिक गर्नुहोस्, यसरी एड हुन्छ। सो अब यसलाई यसरी अब यो प्राइभेट स्कुल अब सबैभन्दा पहिला प्राइभेट स्कुल राख्छु। सो अब यसलाई यसमा यसको फ्युचर चेन्ज गर्नको लागि पोइन्टमा क्लिक गर्नुहोस् र सर्च गर्नुहोस् स्कुल, स्कुल इन्टर गर्नुहोस् र स्कुलको सिम्बोल राख्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। सिम्बलहरू रहेको हुन्छ स्कुलको, कस्तो कस्तो सिम्बल रहेको छ आफ्नो आवश्यकता अनुसार तपाईहरू राख्न सक्नुहुन्छ सिम्बोल। सो म प्राइभेट स्कुलको लागि PR symbol राख्छु प्राइभेट। र यसको कलर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, ग्रिन कलर गरिदिन्छु। यसको साइज घटाउन बढाउन सक्नुहुन्छ, 14सम्म राखिदिन्छु। यसरी ओके गर्नुभयो भने र 1:1 मा क्लिक गर्नुभयो भने यहाँ 100:2 मा जुम हुन्छ। यो चाहिँ पेपरमा A3 paper साइजमा प्रिन्ट भएर आउँदाखेरि चाहिँ यसरी यतिको देखिन्छ भनेर यसरी हेर्न सक्नुहुन्छ। यसलाई अहिलेको लागि म बाहिर राखिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ रामप्रसाद राई गाउँपालिका शैक्षिक संस्थाहरू अवस्थिति नक्सा जिल्ला भोजपुरको रहेको छ यो रामप्रसाद राई गाउँपालिकाको। सो यसरी प्राइभेट स्कुल एउटा रहेको छ र यसरी नै आधारभूत स्कुल, फेरि एससिएच स्कुल सर्च गर्नुहोस्। आधारभूत स्कुलमा यो सिम्बल राख्छु म, तपाईहरु आफ्नो आवश्यकता अनुसार यो सिम्बलहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। सो अब यसको कलर चेन्ज गरिदिन्छु, साइज घटाइदिन्छु, ओके। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ आधारभूत स्कुलहरू यसरी आएको छ। यसलाई बढाउन पनि सक्नुहुन्छ, 16 16सम्म यसरी। र यसरी नै माध्यमिक स्कुलको पनि विद्यालयको पनि सिम्बल राख्न सक्नुहुन्छ।
यसरी मावि स्कुल। सो यसरी यो सिम्बल अनुसार हेर्न सक्नुहुन्छ, प्राइभेट आधारभूत मावि। यसरी चाहिँ स्कुल रहेको छ र यो स्कुलको यसमा 80 बिटमा 80 बिट राख्नुभएको छ भने यसको नेम पनि लेबल गर्न सक्नुहुन्छ। 80 बिट टेबल ओपन गर्नुहोस्। पशुपति इङ्ग्लिस बोर्डिङ स्कुल रहेको छ। सो इङ्ग्लिस नेम इङ्ग्लिसमा रहेको छ, गभर्मेन्ट स्कुलहरू रहेको छ। सो यो स्कुलको नेम चाहिँ म लेबल गरिनँ। यसरी तपाईँहरू स्कुलको नेम पनि लेबल गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ यसरी यसमा। सो अब म यसलाई सिम्बोल त्यहाँ लेजेन्ड राख्नुपर्ने हुन्छ यसको। अब यसको लेजेन्ड राख्नको लागि जुन फ्रेमको लेजेन्ड राख्न चाहनुहुन्छ यसरी यहाँ हेर्न सक्नुहुन्छ। म कलर लगाइदिएको छु यसमा, यसरी कलर लगाउँदाखेरि अलिक राम्रो देखिन्छ। सो यसरी कलर राखिदिएको छु। सो अब यसलाई लेजेन्ड राख्नको लागि जुन डाटा फ्रेमभित्रको डाटालाई लेजेन्डमा राख्न चाहनुहुन्छ उक्त डाटामा राइट क्लिक गरेर फ्रेममा राइट क्लिक गरेर एक्टिभ गर्नुपर्ने हुन्छ। एक्टिभेट यसमा क्लिक गर्नुहोस् र अब यो डाटा फ्रेमभित्र रहेको डाटाहरू एक्टिभेट हुन्छ। र अब इन्सर्टमा क्लिक गर्नुहोस्, लेजेन्डमा क्लिक गर्नुहोस्। र अब कुन कुन लेजेन्डहरू यो भित्रको सबै लेजेन्ड आएको छ यहाँ हेर्न सक्नुहुन्छ। प्राइभेट स्कुल, यसरी आधारभूत स्कुल, यसरी यहीँबाट पनि यसलाई म यसैबाट चेन्ज गर्छु। यसरी स्कुलको जस्तै यसलाई म यसरी तपाईँहरू म युनिकोडमा लेख्छु, यसरी नेपालीमा पनि लेख्न सक्नुहुन्छ। युनिकोड संस्थागत विद्यालय, यसरी यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी नै म यसलाई पनि चेन्ज गर्छु। यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, जेनेरलमा क्लिक गर्नुहोस् र यस यहाँ हेर्न सक्नुहुन्छ लेयर नेम रहेको छ। यसमा रिनेम गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ आधारभूत विद्यालय। यसरी अब एप्लाई र ओकेमा क्लिक गर्नुहोस्। यसरी यहाँ हेर्न सक्नुहुन्छ रिनेम हुन्छ, बस्छ। राइट क्लिक, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, जेनेरल लेयर नेम चेन्ज गर्नुहोस्, माध्यमिक विद्यालय, एप्लाई ओकेमा क्लिक गर्नुहोस्। यसरी नै यहाँबाट पनि यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, नेपालीमा लेख्न सक्नुहुन्छ, राष्ट्रिय बाउन्ड्री, अन्तर्राष्ट्रिय बाउन्ड्री यसरी। र म यसलाई चाहिँ अब यहाँ चेन्ज गर्छु, यहाँ चेन्ज गर्दिनँ। सो यसको लागि यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ र यहाँ ल्याइसकेपछि पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। सो यसलाई म इन्सर्टमा क्लिक गरेर लेजेन्ड यो राख्छु, यो राख्छु, यो जिपी यसलाई राख्दिनँ। सो यसलाई हटाइदिन्छु यसरी। र अब next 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 finish. So यहाँ हेर्न सक्नुहुन्छ लेजेन्ड बनेर आइसकेको छ यसरी। सो अब यो चाहिँ इङ्ग्लिसमा आयो, यसलाई अब यहाँ चेन्ज गर्नको लागि सिम्पल यसलाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, कन्भर्ट टु ग्राफिक्समा क्लिक गर्नुहोस्, पूर्ण फेरि यसमा राइट क्लिक गर्नुहोस्, अनग्रुपमा क्लिक गर्नुहोस्। अब पूर्ण फेरि जुन जुनलाई नेपालीमा लेख्नुपर्ने छ उक्त राइट क्लिक अनग्रुप गर्नुहोस् फेरि यसलाई। अब यसरी अनग्रुप गर्नुभयो भने यो सिम्बल छुट्टै र यो लेटर छुट्टै बन्छ। सो यसमा लेटरमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यहाँबाट रिनेम गर्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय सिमाना। एप्लाई र ओकेमा क्लिक गर्नुहोस् र यसरी अन्तर्राष्ट्रिय सिमाना आउँछ। सो यसरी यसलाई पनि राइट क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, अनग्रुप गर्नुहोस्, लेटरलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यसलाई यहाँबाट पनि रिनेम गर्न सक्नुहुन्छ। सो यसरी यहाँ पनि रिनेम गर्न सक्नुहुन्छ यो लेयरमा हुँदाखेरि पनि, र लेयरबाट ल्याइसके पनि यसमा पनि यहाँबाट पनि यसलाई रिनेम गर्न सक्नुहुन्छ, नेम दिन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। प्रादेशिक सिमाना, apply okay, ungroup, select, right click, properties, rename गर्नुहोस्, जिल्ला सिमाना, एप्लाई ओके, सिलेक्ट, अनग्रुप, लेटरलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, टेक्स्ट रिनेम गर्नुहोस्, गापा नपा सिमाना, ओके, सिलेक्ट, अनग्रुप, लेटर र यो सिम्बोल दुई भागमा विभाजन भयो, लेटरलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, अब रिनेम गर्नुहोस्, वडा सिमाना, ओके। यसरी यहाँ हेर्न सक्नुहुन्छ। सो अब लेजेन्डलाई पनि राइट क्लिक, प्रोपर्टिज, सङ्केतहरू नेम दिन्छु, रिनेम, एप्लाई, ओके। अब सबैलाई फेरि ग्रुप गर्नको लागि यो छुट्टै यो छुट्टै छ नि त, सो सबैलाई ग्रुप गर्नको लागि सबैलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र ग्रुपमा क्लिक गर्नुहोस्। यसरी एउटै ग्रुपमा बस्छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यो एउटै ग्रुपमा आएको छ। सो यसरी फेरि ग्रुपबाट छुट्याउनको लागि सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, अनग्रुप गर्नुभयो भने फेरि यो अनग्रुप हुन्छ। सो यसरी चाहिँ ग्रुप र अनग्रुप गरेर यसरी आफ्नो आवश्यकता अनुसार चाहिँ मिनिमाइज गर्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ। सबैलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, सबैलाई सिलेक्ट गर्नुहोस् अनि यसैभित्र कुनैमा राइट क्लिक गर्नुहोस्, ग्रुपमा क्लिक गर्नुहोस्, यो एउटा ग्रुपमा बस्छ। सो अब यसलाई ड्र्याग एन्ड ड्रप गरेर सङ्केतमा राख्न सक्नुहुन्छ, यसरी प्रयोग गर्न सक्नुहुन्छ। र अब सङ्केत आयो। सो अब यसरी नै स्केल पनि राख्न सक्नुहुन्छ। स्केल यसरी टेक्स्टबाटै म राखेको छु, टेक्स्टमै यसरी स्केल माननाप त्यसरी नै टेक्स्टमा लेख्न सक्नुहुन्छ स्केललाई। सो अब यसरी नै अब यहाँ इन्सर्ट रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब नर्थ एरो राख्नको लागि नर्थ एरो रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ धेरै नर्थ एरोहरू रहेको छ। आफ्नो आवश्यकता अनुसार तपाईहरूलाई कुन मनपर्छ उक्त नर्थ एरो राख्न सक्नुहुन्छ। सो म यो नर्थ एरो राख्छु। सो जुन नर्थ एरो राख्न चाहनुहुन्छ उक्तलाई सिलेक्ट गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यसरी यहाँ हेर्न सक्नुहुन्छ आएको छ। अब यसलाई ड्र्याग एन्ड ड्रप गरेर सिलेक्ट गरेर यताउता सार्न सक्नुहुन्छ। यसमा राइट क्लिक गरिराख्नुहोस्, थिचिराख्नुहोस् माउस र यसरी यताउता लग्न सक्नुहुन्छ, यसलाई मुभ गर्न सक्नुहुन्छ। यसलाई ठुलो सानो पार्नको लागि यसलाई तान्न सक्नुहुन्छ, ठुलो सानो बनाउन सक्नुहुन्छ।
अब लेख्नको लागि सिम्पल इन्सर्ट टेक्स्ट रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ टेक्स्ट आएको छ। सो राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र अब यहाँ लेख्नुहोस् उत्तर, एप्लाई, ओके। यो छोटो अक्षर आयो, यसलाई अब यसमा अक्षरलाई चेन्ज गर्नको लागि, ठुलो सानो पार्नको लागि खाली स्पेसमा राइट क्लिक गर्नुहोस्, ड्र टुललाई चेक गर्नुहोस्, ल्याउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ तल आएको छ ड्र टुल। र अब यसलाई सिलेक्ट गर्नुहोस् र अब यसको फन्ट साइज यहीँबाट घटाउन बढाउन सक्नुहुन्छ, 12, 16, 18सम्म। बोल्ड पनि गर्न सक्नुहुन्छ, इटालिक, अन्डरलाइन, कलरहरू रहेको छ, धेरै अप्सनहरू रहेको छ। यसरी यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। फन्ट पनि रहेको छ, फन्ट चेन्ज गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ एउटा सङ्केतहरू दिन सक्नुहुन्छ, सिम्बोल तयार पार्न सक्नुहुन्छ। र अब ग्राफिकल स्केल पनि दिनुपर्नेछ। सो ग्राफिकल स्केल दिनको लागि इन्सर्टमा क्लिक गर्नुहोस्, स्केल बार रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, ग्राफिकल स्केल चुज गर्नुहोस् कुनै, ओकेमा क्लिक गर्नुहोस्, ग्राफिकल स्केल आउँछ। अब यो इङ्ग्लिसमा रहेको छ, अब यसलाई नेपालीमा कन्भर्ट गर्नको लागि राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, नम्बर फर्मेट रहेको छ अप्सन, यसमा फन्ट सेलेक्ट गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। नेपालीमा पार्नको लागि कालीमाटी फन्ट चुज गर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ नेपालीमा आयो र एप्लाई गर्नुहोस्। अब यहाँ स्केल एन्ड युनिट रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यहाँबाट यसको number of division, sub division घटाउन बढाउन सक्नुहुन्छ यसरी। यसरी चाहिँ नम्बर अफ सब डिभिजन घटाउन बढाउन सक्नुहुन्छ। अब so one division before 0 रहेको छ, यसमा क्लिक गर्नुहोस्, एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। यसलाई यसरी बढाउन सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्नुहोस्, यो मिल्स रहेको छ, मिल्समा रहेको छ, राइट क्लिक सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्। अब यसलाई मिल्सबाट आफ्नो आवश्यकता अनुसार यसको युनिट डिभिजन चेन्ज गर्न सक्नुहुन्छ। धेरै युनिटहरू रहेको छ। सो म किलोमिटर चुज गर्छु र यो किलोमिटरलाई यसरी यहाँबाट रिमुभ गरिदिन्छु। एप्लाई गर्नुभयो भने यसरी यहाँ हेर्न सक्नुहुन्छ, अब यसरी किलोमिटरमा आएको छ। सो अब यो नम्बर अलिक टाढा रहेको छ, यसलाई तल पार्नको लागि, नजिक ल्याउनको लागि सिलेक्ट गर्नुहोस्, राइट क्लिक, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, नम्बर एन्ड फर्मेट रहेको छ। अब यसको ग्याप रहेको छ, यसलाई यसरी यहाँ हेर्न सक्नुहुन्छ, अलिक तल सर्यो, यसरी यसलाई घटाउन सक्नुहुन्छ यसको ग्यापलाई। ओके गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ नजिक नजिक आएको छ। अब यसरी यसलाई सिलेक्ट राख्नुहोस् स्केललाई। अब यसलाई पनि टेक्स्टमा लेख्नको लागि यसैलाई सिलेक्ट गर्छु म। यसरी यहाँबाट अर्को पनि टेक्स्टलाई युज गर्न सक्नुहुन्छ। सो म यसलाई कपी पेस्ट गरेर राइट क्लिक गर्नुहोस्, प्रोपर्टिज, र यसैमा किमी लेख्छु, किलोमिटर, यसरी सेट गरिदिन्छु यसलाई। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी आइसक्यो। र अब यसको कोअर्डिनेट सिस्टम पनि राख्न सक्नुहुन्छ। इन्सर्टमा क्लिक गर्नुहोस्, डाइनामिक टेक्स्टमा क्लिक गर्नुहोस्, जानुहोस् र यहाँ कोअर्डिनेट सिस्टम रहेको छ, यसमा क्लिक गर्नुभयो भने यो म्याप कुन कोअर्डिनेट सिस्टममा बनेको छ भनेर यसरी यहाँ सो हुन्छ। यसरी यसलाई यहाँ राख्न सक्नुहुन्छ। यसरी लामो भयो भने यसलाई प्रोपर्टिजमा क्लिक गरेर यसलाई रिमुभ गरेर आफ्नो आवश्यकताको भाग मात्रै राख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरू पुरै एउटा एजुकेसनल म्याप तयार पार्न सक्नुहुन्छ। सो अब यसलाई अब एक्सपोर्ट गर्नको लागि फाइलमा क्लिक गर्नुहोस्। एक्सपोर्ट म्याप रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। कुन फोल्डरभित्र म्याप सेभ गर्न राख्न चाहनुहुन्छ उक्त फोल्डर चुज गर्नुहोस्। म अहिलेको लागि डिफल्टै डेस्कटपमै रहेको छ, डेस्कटप चुज गर्छु। यहाँ एजुकेसनल म्याप लेख्छु। यसको नेम युनिकोडमा रहेको छ, इङ्ग्लिसमा गर्छु। एजुकेसनल म्याप यहाँबाट सेभ अस टाइपमा क्लिक गर्नुहोस्। यहाँबाट इमेजको फर्मेट चुज गर्न सक्नुहुन्छ। म डिफल्टै छोडिदिन्छु जेपिजी। यहाँबाट यसको डिपिआई चेन्ज गर्न सक्नुहुन्छ, म डिफल्टै छोडिदिन्छु 300। सो अब सिम्पल सेभमा क्लिक गर्नुहोस्। सेभ भइसकेको छ। सो अब यहाँ हेर्न सक्नुहुन्छ एजुकेसनल म्याप भनेर आइसकेको छ। अब यसलाई ओपन गर्नुहोस्। सो यस्तो एजुकेसनल म्याप बनेर आएको छ। सो यसरी चाहिँ तपाईँहरू एजुकेसनल म्याप तयार पार्न सक्नुहुन्छ। यसको लेजेन्डहरू रहेको छ। सो यसरी नै तपाईँहरू आफ्नो आवश्यकता अनुसार शैक्षिक संस्थाहरूको अवस्थिति नक्सा एजुकेसनल म्याप तयार पार्न सक्नुहुन्छ र नेम पनि यसमा लेबल गर्न सक्नुहुन्छ, नेम छ भने एडिबिटमा। सो साथीहरू प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जीआईएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.